उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। विविध स्रष्टाहरूलाई हामी निम्त्याउने गर्दछौँ। आज एकजना स्रष्टा जसले मिठा मिठा गीतहरू लेख्नुभएको छ, गीती क्षेत्रमा अब्बल दर्जाको व्यक्तित्व हुनुहुन्छ। हजुर, स्रष्टा नारायण कुमार आचार्य आज हाम्रो माझमा हुनुहुन्छ। म वरिष्ठ गीतकार नारायण कुमार आचार्यज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्कार।
नारायण कुमार आचार्य, पुरानो पिँढीको गीतकार,
हजुर हजुर
गीती क्षेत्रमा यहाँले कलम चलाउनुभयो, भावना बाँड्नुभयो, राम्रा राम्रा कलाकारले गीत पनि गाउनुभयो।
हजुर हजुर हजुर।
कसरी प्रवेश गर्नुभयो गीती क्षेत्रमा?
होइन, यो 2035 सालको कुरो हो। त्यो बेलामा हाम्रो अब अहिलेका वरिष्ठ अब सङ्गीतकार दीपक जङ्गमजी र श्री विक्रम राणा त्यस बेलाका वरिष्ठ गीतकारै थिए, स्वर्गीय हुनुभयो। उहाँ दुईजनै म ट्राफिक प्रहरीमा जुनियर अफसर थिएँ र उहाँ भेट्न एकजना पदम प्रसाद फुयाल साथीलाई भेट्न आउनुभयो। आउँदाखेरि उहाँ र हाम्रो बिचमा परिचय गराइदिनु भयो फुयालजीले र त्यसपछि उहाँले थाहा पाउनुभयो कविताहरू लेख्नुहुन्छ भनेपछि दुईवटा कविता दिउँ र म गीत बनाउँछु भनेर भन्नुभयो दीपक जङ्गमजीले। र त्यसपछि मैले एउटै मात्रै तत्काल दिएँ एउटा गीत, हजारचोटि जन्मुला तिमीलाई पाउन, हजार दुःख सहुला तिमीलाई रिझाउन। र त्यहीँबाट मेरो 2035 सालमा रेडियो नेपालमा रेकर्ड भयो र अहिलेको वरिष्ठ गायिका तारा थापाजीले मुक्त कण्ठले गाइदिनु भयो। र त्यसपछि मैले गीत यात्रामा लम्किँदै गएँ, मैले पछाडि फर्केर हेर्नु परेन।
तारा थापा
हजुर, तारा समानकी छन्, उज्जवल तारा।
आफैमा सम्मानित व्यक्तित्व तारा थापा गायनको क्षेत्रमा उहाँले यहाँको गीत गाउनुभयो हो, हजारचोटि जन्मुला तिमीलाई पाउन, यो निकै लोकप्रिय गीत हो त्यो बेलाको, जसको जन्म 2035 सालमा भयो नारायण कुमार आचार्यको शब्दबाट।
हजुर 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 सालमा। हजुर।
कस्तो लाग्छ गीत? यस्तो मिठो गीत लेख्ने व्यक्ति के हो जस्तो लाग्छ गीत?
होइन, यो त अब भनौँ न एउटा मनको हृदयको मुटुको बह पोखेको मात्रै हो। र त्योभन्दा अगाडि म 26 सालमै म कविताहरू लेख्थेँ। स्कुल जब 8 कक्षा म उत्तीर्ण हुने बेलामा जिल्लाव्यापी कविता महोत्सव भएको थियो र त्यसमा भाग लिएँ र त्यसमा पनि मैले पुरस्कृत भएँ। जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, मर्न सबै त आएको छ तर बाँच्ने छैन। र यस गीत यो झन्डै 40-45 वर्षपछि लास्ट इयर मैले यसलाई गीतमा पनि ढाल्न लगाएँ र प्रवीण बेडवालले गाउनुभएको छ, बहुत मुक्त कण्ठले गाइदिनु भयो। यो मानेमा मेरो सुरुवात त हजारचोटि भयो। त्यसपछि 3 महिनापछि ओम विक्रम विष्टजीले गाइदिनु भयो, बदनाम भइ नजाउँ तिम्रो प्यारमा, म कहीँ हराइ नजाउँ तिम्रो मुस्कानमा। अब यो गीत गाइसकेपछि फेरि उहाँले नै जब यो पनि अब त्यो बेलामा हिट सङ्गैमा आयो, त्यसपछि त मैले भनिहालेँ नि एउटै गीतले मलाई काफी थियो, दुईवटा त झन् गर्नु भइहाल्यो। त्यसपछि अब फेरि ओम विक्रम विष्टजीले नै होइन अर्को गीत पनि दिनु पर्यो भनेर त्यसको झन्डै 6 महिनापछि उहाँले डुएट सङ अहिलेसम्म गाउनुभएको थिएन, पहिलो डुएट सङ मेरै गीतबाट। त्यो गीत चाहिँ नि माया गर माया गर्छु संसारलाई बिर्सेर, दुई आत्मा जोडेर उडौँ हामी प्यारको चरी बनेर। र त्यो बेलामा भर्खर भर्खर उदयमान गायिका थिइन्, कलिलो अब बच्ची थिइन् रेणु थापा। अब रेणु थापा र ओम विक्रम विष्टको भनौँ न सङ्गीत डुएट सङ तयार भयो। र त्यसपछि त मैले त अब सरासर उक्लिँदै गएँ, माथि उक्लिँदै गएँ।
एउटा कुरा प्रहरी सेवा र गीति क्षेत्र अलिअलि फरक ढाँचाको क्षेत्र हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने गीत भनेको मुलायम भाषा, नरम शब्द, अरूको मन मस्तिष्कमा सहज रूपमा बस्न सक्ने खुबी भएको एउटा विधा।
हजुर। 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 हजुर।
तर प्रहरीमा चाहिँ आफूले नचाहँदा नचाहँदै पनि कुनै व्यक्तिलाई अलिकति कारवाही गर्नुपर्ने, कुनै व्यक्तिलाई माया गर्नुपर्ने, राष्ट्रलाई शिरमा राखेर सेवा गर्नुपर्ने, यो कसरी तालमेल मिल्यो?
हजुर। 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 होइन, मेरो यो गीत लेखन अथवा कविता साहित्यमा मेरो चाहिँ रुचिको कुरो पर्यो, सोखको कुरो पर्यो, रहरका कुरा परे। र जहाँसम्म पेसागत छ, मैले अमृत साइन्स कलेजमा अस्कलमा पढेका मान्छे हो म। र एउटा अब बाबुआमाको सपना थियो अब त्यो बेलामा डाक्टर बनाउने, छोरो डाक्टर बनोस् पढोस् भनेर अस्कलमा म पढेको थिएँ 71 73मा। र त्यहाँपछि मैले भर्ना भएँ, तर अब डाक्टर सपना पुरा भएन। त्यसपछि अब त्यो बेलामा आर्मीबाट पुलिसबाट मेडिकलमा पढ्नको लागि साइन्स ब्याकग्राउन्डको अब मान्छेहरू भर्ना हुन्थे र त्यही सिलसिलामा म बिएससी पढ्दै थिएँ त्रिचन्द्र कलेजमा। त्यही सिलसिलामा अब साथीभाइले अरूले पनि भरे, मलाई पनि आएर दिए फर्म, मैले पनि जानी नजानिकन फर्म बुझाइदिएँ, उनीहरूले नै लगेर बुझाइदिए। र पछि त संजोगले त म सेलेक्सनमा परेँ र त्यसपछि चाहिँ नि प्रहरी सेवामा आएँ। तर मन मेरो मस्तिष्क त अब उही आफ्नै कोमल नै छ। र प्रहरीमा पनि मैले अब साँच्ची नै भन्नुपर्दाखेरि 32 वर्ष सेवा निवृत्त भएँ वर्ष, जबकि एउटा जुनियर अफसरबाट करिब करिब मेचीदेखि महाकाली घुम्ने मौका देख्ने मौका पाएँ।
32 वर्ष देशको धेरै जिल्लामा घुम्नुभयो होला,
तर धेरै जसो जिल्ला त मैले त्यसै पनि टेकिसकेको छु।
सुदूरपश्चिमका जिल्ला, कर्णालीका जिल्लाहरूमा पनि जानुभयो।
सुदूरपश्चिम त मैले अब टेकेकै हो, किनभने मेरो डिएसपी भएर म महेन्द्रनगर मेरो अब सर्वै भएको थियो 51 साल 52 सालतिर। अनि त्यसपछि म दार्चुला पनि गएँ, 51को चुनाव गराउँदाखेरि दार्चुला पनि पुगेँ। भन्दाखेरि 51 52 दार्चुला बसेँ महेन्द्रनगर भनेपछि 46 सालको आन्दोलन भइसक्दाखेरि 45 सुरु भएको थियो, त्यो बेला मेरो पोस्टिङ 5 थर भएको थियो। अनि त्यहाँ पनि मैले अब टेकेँ भनेपछि त नेपाल त अब मैले भ्रमण गर्ने मौका पाएँ।
अवकाश प्राप्त कति सालमा, कुन
अवकाश प्राप्त 62 सालमा म भएँ।
पदबाट
म एसएसपी प्रहरी वरिष्ठ उपरीक्षक भन्छन्, अब रिटायर भएँ।
रिटायर हुनुभयो?
हजुर।
यो गीती क्षेत्र आफैमा सम्झी ल्याउँदाखेरि
त्यसपछि हजुर
धेरै मर्यादित क्षेत्र हो यो।
होइन, अब प्रहरी सेवा गयो, एउटा सेवाबाट म अर्को सेवातिर लागिरहेको छु र म रिचार्ज भइरहेको छु। मान्छे अब ठन्किरहेछन्, अब मेरा साथीहरू कति घरमा बसिरहेछन्, कसरी बिजनेस व्यापार गरिरहेछन्, कति आफ्ना पसलहरू खोलेर बसिरहेछन्, व्यापार गरिरहेछन्।
ठिक छ
तर म चाहिँ अब यही साहित्यमा रुचि भएकोले विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध पनि छु र कहिलेकाहीँ रिचार्ज गर्दै आफूलाई अपडेट गर्दै नयाँ गीतहरू पनि सृजना गर्दै रेकर्डिङ गरिरहेको छु।
हजुर। अभिनव साहित्य समाज जस्ता नाम चलेका संस्थामा पनि आबद्ध।
हजुर, धेरै संस्था त्यस्ता धेरै 8-10 वटा संस्था साहित्यिक संस्थामा म आबद्ध छु, आजीवन सदस्य पनि छु।
यहाँले अघि 26 सालमा मैले कविता सुनाएँ, पुरस्कृत पनि भएँ भन्नुभयो।
हजुर हजुर
कृपया यहाँले आफूले लेखेका कविता यहाँले सुनाउनु पर्ने हुन्छ।
हजुर हजुर
आदरणीय दर्शकहरू, नारायण कुमार आचार्य विक्रम सम्वत 2010 साल भाद्र 3 गते पिता स्वर्गीय अमृतलाल आचार्य र माता स्वर्गीय शीतला देवी आचार्यका कोखबाट जन्मनु भएको हो।
हजुर।
उहाँका दुईजना छोरा डाक्टर निमिष कुमार आचार्य, डाक्टर प्रसन्न कुमार आचार्य हुनुहुन्छ, तर स्वदेशमा होइन विदेशमा। अब गीत यहाँले सुनाउनु पर्ने गीतभन्दा पनि कविता, कृपया
हस्। अब मैले मेरो पहिलो कविता अब जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, अब मैले पहिलो मेरो रचना नै थियो र त्यो रचना अब म पढ्दैछु।
समय ख्याल गर्नुहोला कृपया, समय थोरै छ।
हस् हस्। त्यो अघि
आदरणीय दर्शकहरू,
म त्यो
संस्कृतका आदि कविले भन्नुभएको छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ बिखाणहीन तृणन्न खादन्नपि जीवमाना तद्भागधेयं परमं पशूनां तद्भागधेयं परमं पशूनां।
म लाई
साहित्य सङ्गीत र कलाले मान्छेलाई जीवित तुल्याउँछ। साहित्य सङ्गीत र कलाले मान्छेलाई हराभरा बनाउँछ। त्यसैले साहित्य सङ्गीत र कलालाई नजिकबाट माया गर्नुपर्छ। कृपया कृपया छिटो गरौँ, समयको पाबन्दी हेर्नुपर्छ हामीले।
हजुर, म यो यो म एउटा गीतै मैले लेखेको।
कृपया छिटो गरौँ।
अब यो गीत पनि अब झन्डै 53-54 सालतिर रेडियोमा पहिले सबै मेरो जति पनि यो मनभित्रका आवाजहरू कविता जुन सङ्ग्रह छ त्योबाट नै गीत बनेका छन् र त्यो गीतलाई चोखो प्रेमलाई भन्ने गीत बनेको छ र यसको सङ्गीतकार भूपेन्द्र रायमाझीजी हुनुहुन्छ भने यसको गायक वरिष्ठ व गायक हामीले मान्नुपर्ने मूर्धन्य गायक प्रेमध्वज प्रधान हुनुहुन्छ। म यो गीतको केही शब्दहरू भन्न चाहन्छु। चोखो प्रेमलाई बाजी थापेको छु, जिन्दगीसँग मैले सम्झौता गरेको छु, तिमी हिँड्ने बाटोमा आँखा र दिल ओछ्याएको छु, तिमीलाई भेटेर अनमोल जीवनमा सब थोक मैले गुमाइसकेछु, प्यारको बाचा बन्धन गरेर आँसु बनाई झार्यौ किन, चोखो प्रेमलाई बाजी थापेको छु, जिन्दगीसँग मैले सम्झौता गरेको छु। मेरो प्यार तिमी छौ, लक्ष्य तिमी, मेरो धर्म कर्म तीर्थ तिमी छौ, यसरी कसम खाई सताई नदेऊ, सफलताको लागि प्रेम उपहार देऊ, चोखो प्रेमलाई बाजी थापेको छु।
मिठो गीत।
हजुर
मलाई एउटा कुरा बताउनुहोस् कि हालै यहाँले नाति काजी सङ्गीत कोषबाट पुरस्कृत हुने अवसर प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
यो आफैमा एउटा गरिमा बोकेको व्यक्तिको नाममा स्थापित पुरस्कार, कस्तो अनुभूति भयो?
हजुर हजुर। होइन, मैले अब सोचेकै थिइनँ। मैले अब किन भन्यो भने अब जुन चिज अब आफूले गरिरहेको छ, कर्म गरेँ, फलको आश गरेको थिइनँ, तर संजोगले यसपालि अब मेरो अब भनौँ न अब 83 साल राम्रो थियो, साथीभाइ सबले अब सहयोग गरे, सबले उ गरे, अब सबैले अब चिताए राम्रो। र मलाई लाग्छ नातिकाजी प्रतिष्ठान अबका अध्यक्ष वरिष्ठ अब ख्याति प्राप्तै भनौँ नेपालको महान सङ्गीतकार शम्भुजित बास्कोटाको अध्यक्षतामा अब कमिटी बस्यो र त्यसपछि अब छनौट अब तपाईँलाई थाहा छँदैछ, अब विज्ञहरूको छनौट टोली बस्यो र त्यसमा अब मेरो नाम पनि अब राखिएको थियो र संजोगले मैले लामो प्रतीक्षापछि पनि अब झन्डै 50 वर्ष पुगिसकेको यो गीत लेखन यात्रामा भएपछि पुरस्कृत भएँ। आफूलाई सौभाग्य नै शाली ठान्छु।
राम्रो काम गरेपछि परिणाम राम्रै आउँछ भन्ने एउटा दृष्टान्त यो पुरस्कारले दियो।
आउँछ। हजुर हजुर
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको हातबाट यहाँले पुरस्कार प्राप्त गर्नुभयो।
हजुर हजुर।
यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रम चौतारीका तर्फबाट हार्दिक बधाई छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, नारायण कुमार आचार्यका केही प्रख्यात गीतहरू, यो नजरको बयान म गरौँ कसरी, यो अधरको मुस्कान म बिर्सौँ कसरी। आहा, मुरलीधर
मलाई चिनाएकै यो गीतले हो, त्यो नजरको बयान गरौँ कसरी भनेर चिनाएकै यो गीतले हो।
हजुर आउँदैछ अब फेरि। जब तिमी मेरो सामु पर्छौ स्वर्ग धरतीमा उतारिदिन्छौ।
हजुर
कुमार कान्छा, भूपेन्द्र रायमाझीको सङ्गीतमा
हजुर। रायमाझीको। हजुर।
तिम्रो अधरले मलाई के पिलायो, तिम्रो गाजलले मोह के लगायो।
गाजलले मोह के लगायो। हजुर
उदित नारायण झा, विजय सिंह मुनाल।
हजुर। यो पहिलो सायद मलाई लाग्छ गजलको गीत जस्तो लाग्छ मलाई। यो पनि उही 40 सालतिर अब भएको छ, तर यो अहिले अब ओझलमा परेको त छैन, तर अहिले अब यो चर्चामा छ यो गीत पनि।
हजुर, नयाँ नयाँ प्रतिभाहरू पनि जन्मिरहेका छन् नि त।
हजुर
तिमीलाई सुनाखरी भनेर बोलाउँ कि, तिमीलाई गुराँसको नाउँले सजाउँ कि। उदित नारायण झा, रचना जीसी, दीपक जङ्गमको सङ्गीत।
हजुर।
यसै गरी उधारो जीवनको भरोसा के छ, सुनिल ग्यावाली, सम्मोजित बास्कोटाको सङ्गीत।
हजुर।
चोखो प्रेमलाई बाजी थापेछु, जिन्दगीसँग मैले सम्झौता गरेछु, प्रेमध्वज प्रधान, भूपेन्द्र रायमाझीको सङ्गीत।
हजुर। सम्झौता गरेको छु। हजुर। भूपेन्द्र। हजुर।
धेरै गीतहरू छन् आदरणीय दर्शकहरू, समय छोटो छ, जिन्दगी पनि छोटो छ।
हजुर। हजुर।
लेख्दा लेख्दै, पढ्दा पढ्दै, यो जिन्दगीलाई अगाडि बढाउँदा बढाउँदै अब कति नै बाँच्नु छ र।
समय बित्न समय बेर लाग्दैन। हजुर।
राष्ट्रिय गीतहरू पनि छन्। नेपाल रहे नेपाली हामी हुन्छौँ, आत्मसम्मान बढाए स्वाभिमानी हामी हुन्छौँ, प्रकाश श्रेष्ठ, मधु छेत्री र सङ्गीत स्वर्गीय किशोर खतिवडा।
हजुर। हजुर। हजुर।
हामी एक भएर हिँडौँ, हाते मालो गरेर जुटौँ, हाम्रो नेपाल बनाउन आजैदेखि प्रण गरौँ, प्रेमध्वज प्रधान, गीता हमाल, सङ्गीत स्वर्गीय किशोर खतिवडा।
हजुर। हजुर। खतिवडा।
मलाई कतिपय मान्छेहरूको यहाँलाई कस्तो पर्छ, कस्तो लाग्छ, प्रेमध्वज प्रधान जस्ता व्यक्तित्वहरू
हजुर। हजुर। हजुर।
स्वर्गीय भइसक्नु भएको छ भन्ने कता कता लाग्दैन।
लाग्दैन। अमर छन्, अमर छन्।
यस्ता अमर व्यक्तित्वहरू।
नारायण गोपाल दाई उहाँहरू अमर छन्।
अब नारायण गोपालको त कुरै छोडिहालौँ, उहाँ त स्वर सम्राट, नेपालको जीवित आत्मा हुनुहुन्छ स्वर सम्राट।
महान स्वर सम्राट। हजुर। हजुर। अझ पनि। हजुर।
उहाँको दाँजोमा त आउलान् भोलिको पिँढीहरूमा, कल्पना गरौँ, तर यहाँले जुन नाम लिनुभयो सम्मानका साथ हामीलाई गर्वको अनुभूति हुन्छ।
छैन कोही, तर अहिलेसम्म। हजुर। हजुर। हजुर।
के ल्याउनु भएको छ? यहाँ धेरै किताबहरू छन्, के पत्रिका पनि छन् जस्तो लाग्छ।
होइन, यो किताब यो वैशाख महिनामा अब मेरो बारेमा केही अब लेखिएको छ, अब त्यो
कलमजीवीहरूले
केही लेखिदिएका छन्। हजुर, मेरो बारेमा।
प्रेम नङ मासु घाम छाया जस्तै नछुट्टिने मानव जीवनको वरदान हो, नारायण कुमार आचार्यको भावनालाई यो पत्रिकाले उजागर गरिदियो, नयाँ सत मार्ग भन्ने पत्रिकाले।
हजुर। हजुर।
आदरणीय दर्शकहरू, यहाँ धेरै कुराहरू छन् यसभित्र।
हजुर।
सुशीला पौडेल जो आफैमा सम्पादक हुनुहुन्छ, उहाँले लेखिदिनु भयो।
सम्पादक छिन् उहाँ, गीतकार पनि हुनुहुन्छ एकदम।
म बताउँदैछु हजुर।
हजुर।
अनि यो के हो नि, यो
यो पनि अर्को किताब हजुर, यो अब।
राष्ट्रसेवक सर्जक नारायण कुमार आचार्य भनेर, ओहो, तुलसी गिरी भावुक, उहाँ पनि पत्रकार, राम्रो पत्रकार, राष्ट्रसेवक सर्जक नारायण कुमार आचार्य।
हजुर, उहाँ पनि पत्रकार। हजुर। हजुर।
यस्ता कुराहरू उहाँका बारेमा यहाँ उल्लेख गरिएको छ। अब यो गीती सङ्ग्रह होइन
हजुर, यो गीती सङ्ग्रह।
आदरणीय दर्शकहरू, सृजनामा लाग्ने मान्छेलाई सकभर समय एकान्त भएको बढी मनपर्छ। सृजनामा तल्लीन भएको व्यक्ति कसैको दबावमा बस्न चाहँदैन। सृजना शक्ति हो, यस्तो शक्ति हो जसले मै हुँ भन्ने व्यक्तिलाई पनि उसले आफ्नो काबुमा राख्न सक्छ, जस्तो
हजुर।
अहिले हुनुहुन्छ
हजुर।
नारायण कुमार आचार्य।
हजुर।
यहाँको एउटा कृति मैले हातमा लिइरहँदाखेरि यहाँ मोहन कोइरालाको नाम छ।
हजुर। हजुर। हजुर।
मोहन कोइराला
तत्कालीन उहाँ उपकुलपति भइसिन्थ्यो। हजुर।
हो पहिलेका।
हजुर। हजुर।
डाक्टर तुलसी प्रसाद भट्टराई,
भट्टराई उहाँ पनि हो विद्वान, सब वरिष्ठ साहित्यकार हो उहाँहरूले, हामीले
डाक्टर ध्रुवचन्द्र गौतम, कञ्चन पुडासैनी वरिष्ठ गीतकार
वरिष्ठ गीतकार साहित्यकार उहाँ।
साहित्यकार, तेजेश्वर बाबु गोङ इतिहासविद।
हजुर। ग्वाङ उहाँ चाहिँ नि अब इतिहासविद।
ओहो, उहाँले यहाँका बारेमा जुन यो किताब छ मनभित्रका आवाजहरू, मनभित्रका आवाजहरू, यसका बारेमा लेखिदिनु भएको छ।
हजुर। हजुर। आवाज माधव घिमिरेजीले मलाई।
सँगसँगै म आउँदैछु माधव घिमिरे, अब स्वर्गबाट हेरिराख्नु भएको होला हामीलाई।
हजुर।
राष्ट्रकवि माधव प्रसाद घिमिरेले पनि माया गर्नुभएको छ
शुभाशिष। हजुर।
नारायण कुमार आचार्यज्यूलाई।
हजुर।
यहाँ धेरै कुराहरू छन् यहाँका बारेमा अरूहरूले पनि लेखेका, अरूहरूले पनि बताएका कुराहरू छन्। यहाँले प्रहरी सेवाका पनि गीतहरू लेख्नुभयो।
प्रहरीको गीत त त्यसै पनि लेखेको छु मैले। त्यसपछि संजोगवश आर्मीको गणगान, काली प्रसाद गणगान, त्यो पनि लेखेँ र त्यहाँबाट चाहिँ नि पुरस्कार पाएँ मैले, सम्मान पाएँ। र संजोगले भनौँ सशस्त्र एपिएफ भन्छौँ, आर्म पुलिस फोर्स, त्यहाँ पनि कविता महोत्सव हुँदाखेरि मैले 68 सालमा यहाँ एउटा कविता लेखेँ र त्यसबाट पनि पुरस्कृत हुने सौभाग्य पाएँ। यसरी सुरक्षाका तिनै निकायको बारेमा केही न केही लेखेँ, कलम चलाएँ, कतै गीत बन्यो, कतै कविता बन्यो र पुरस्कृत पनि भएँ म। र त्यसको अलावा यो नगर भक्तपुर नेपालीको धरोहर। भक्तपुर तपाईँ जानुहुन्छ भने मलाई लाग्छ सम्भवतः नेपालको पहिलो नै नगरपालिका जिल्ला भक्तपुरको बारेमा लेखेको गीत अहिले पनि 56 सालमा लेखेको गीत अहिले पनि भक्तपुर नगरपालिकाको प्रत्येक गाडीमा ती 22-24वटा गाडी छ, प्रत्येक बिहानदेखि बेलुका राति 8 बजीसम्म त्यो गीत बजेर नगरमा चाहिँ वातावरण सफा राखौँ भनेर मेसेजको रूपमा गइरहेको छ। त्यसले गर्दाखेरि म आफूलाई कहिलेकाहीँ गौरवान्वित पनि ठान्छु, भाग्यमानी।
भाग्यमानी,
नेपालमा अब त्यसपछि अबका नगरपालिकाहरू जिल्लाले गीत लेख्न थालिरहेछन्, आफ्नो आइडेन्टिफिकेसन पहिचान खोजेर गीत गाएर हिँडिरहेछन्, जबकि मैले 56 सालमै लेखिसकेँ मैले।
ठुलो भाग्यमानी कलाकार। अब
हजुर,
भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला, जहाँ
ब्युटिफुल सदर एकदम।
55 झ्याले दरबार छ, न्यातपोल मन्दिर छ, चाँगु नारायण छ।
हजुर हजुर हजुर।
अब जुजुधौको त कुरै गर्नु भएन, नगरकोटको कुरै गर्नु भएन।
भक्तपुर त सांस्कृतिकको राजधानी हो, त्यो सांस्कृतिक जतिको राजधानी नै हो भक्तपुर।
हो, पक्कै हो। हजुर,
मलाई त 1.5 वर्ष बसेँ, साह्रै रमाइलो लाग्छ। अहिले पनि 2-4 महिनापछि भक्तपुर जाउँ जाउँ घुमेर आउँछु म त्यसै पनि।
यस्तो हो जस्तो मलाई लाग्छ।
हजुर
नेपाल सङ्गीत, कला, प्राकृतिक सौन्दर्य, हिमालको राजधानी हो संसारमा।
हजुर हजुर।
यो उपत्यकाभित्र काठमाडौँ, भक्तपुर र ललितपुरको आफआफ्नो विशेषताका बारेमा हामी यो सानो कार्यक्रममा बताउन सक्दैनौँ।
ललितपुर। हजुर हजुर हजुर
धेरै वैभवशाली इतिहास र गौरवशाली साहित्य, सङ्गीत र कला छ।
हजुर
कार्यक्रम चौतारीमा आउनुभयो,
हजुर।
केही भन्न मन छ? अन्तिममा छौँ हामी।
सबभन्दा पहिले त अब जुन अब चौतारी कार्यक्रमका प्रस्तोता तपाईँ त त्यसै पनि वरिष्ठ अब गायक, नेपालको अब गायक जुन अब सुदूरपश्चिमको महारथी नै हुनुहुन्छ मलाई लाग्छ। सङ्गीत अब तपाईँ अब धरोहर हुनुहुन्छ। तपाईँले यो चौतारी कार्यक्रम चलाइराख्नु भएको छ विगत 20 वर्ष करिब करिबदेखि, र हामीले सुनिरहेका छौँ र पपुलर कार्यक्रममध्ये एउटा यो पनि हो। र आज प्रत्यक्ष तपाईँसँग जुन अब भेट्ने मौका पाइयो, जुन अब सानोतिनो अब जुन अन्तर्वार्ता भयो, त्यसको लागि अब हजुरलाई धेरै धेरै आभार धन्यवाद दिन्छु। र यसको साथै अब नेपाल टेलिभिजन परिवारलाई पनि र सबै अब जुन साथीहरू हुनुहुन्छ सबैलाई मेरो हार्दिक धन्यवाद टक्राउँछु।
धन्यवाद। व्यक्तिभन्दा पनि संस्था ठुलो।
हजुर
नेपाल टेलिभिजन त राष्ट्रको गौरव गाथा बोकेको टेलिभिजन।
पुरै। हजुर हजुर
यहाँले हामीलाई समय दिनुभयो, विचारहरू सुन्यौँ।
हजुर हजुर
यहाँको भावी जिन्दगी अझै लेखनीमा जाओस्, कृति प्रकाशित गर्दै जानुहोला, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर।
धन्यवाद।
हस्, thank you.
कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
नमस्कार।